समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभावहरू, भगवती श्री स्वस्थानी परमेश्वरीका विभिन्न लीलाले परिपूर्ण भएको श्री स्वस्थानी ब्रत कथामा उल्लेखित विभिन्न पूर्वीय भगवत लीलाहरू श्रवण गर्दै गर्दै आइरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने भगवत प्रेमी महानुभावहरूको कर्णमा भगवतीका लीलाहरूको वर्णन गुन्जियोस्, भगवतीको लीलालाई श्रवण गर्ने मौका मिलोस् भन्ने मेन उद्देश्य लिएर फेसबुक अनलाइन मार्फत, युट्युब मार्फत सम्पूर्ण जनजनमा भगवतीका लीलाहरू श्रवण गराउँदै आइरहेका छौँ। आउनुहोस्, हिजोका अध्यायमा भगवती श्री स्वस्थानीका लीलाहरू, नवराज बालक आफ्नो पिताको मुख हेर्ने इच्छा गरिसकेपछि गोमाद्वारा पूर्वीय वृत्तान्तहरू बताइएका कथाहरू, बाबुको खोजीमा हिँडेका नवराज फर्केर घरमा आइसकेपछि तरह तरहका बिलौना गरेका यावत कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आउनुहोस्, आज 23औं अध्यायमा आएर त्यसपछिका लीला कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। त्योभन्दा पहिले सम्पूर्ण भगवत प्रेमी महानुभाव हातमा पुष्पाञ्जली लिएर भगवती श्री स्वस्थानी परमेश्वरीको स्तुति
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्।
हातमा भएको पुष्पाञ्जलीलाई भगवती श्री स्वस्थानीको चरण कमलमा अर्पण गरी एक चित्त भएर कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, त्यहाँ खानलाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यसर्थ तपाईँले आफ्नो जिएको र घरको सम्हार गरे बसी बक्सिएला। तपाईँका छोरा आएपछि मलाई डाक्नुहोस्, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ, म जान्छु भनेर गोमा ब्राह्मणीले दण्डवत गरेर चन्द्रावतीलाई माइत पठाइन्।
चन्द्रावती गएपछि आफूलाई दुःख गरेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग मेरो विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका आजसम्म फर्केर आएका छैनन्। फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे। हे भगवान, धिक्कार के रहेछु म। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईलाई कोटि कोटि नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जान बालकको अपराध भनेर क्षमा गरे। मेरा रक्षा गर कि मेरो यो प्राणलाई हर। आँखादेखि बलिन्द्र आँसुका धारा खसाले। सधैँ रोई कराई बौलाई जस्ती भएर आज हिँड्न लागिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा गएर भन्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा लाग्यो उसको अवस्था देखेर। हे दीनबन्धु, हे दया सागर, त्यसको केही उपाय गर्नुहोस्। आज्ञा भए श्री स्वस्थानी व्रत गराइदिए दुःखको समुद्रदेखि पार होले। यस्तो पार्वती माताको कुरा सुनेर श्री महादेव त्यसै गरे हुन्छ भन्ने आज्ञा गर्नुभयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, तिनलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखबाट पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगे। गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, ऊ त्यो नगरमा गएर सुध्याई हेर्नु भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हौ भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको होला, आज्ञा होस् भनेर बिन्ती गरिसकेपछि तब ऋषि भन्दछन्, हे गोमा ब्राह्मणे, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एक चित्त भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनको निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडा नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षत, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातका विभिन्न तरह तरहका फुलहरू नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल मालाहरू पहिराउनु, धूपदीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु सुनाउनु सुन्ने कोही नभए आफ्ना चर्खा इट्टा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने तिमीलाई बताउने छौँ, सुना। सुवर्ण वर्णदीप्तावाम त्रिनेत्राम कमलासनाम सिंहासन समासीनाम सर्वालङ्कारभूषिताम नीलोत्पलधरां वामे दक्षिणे वरदा शुभां खड्गचर्मधरां च रथां वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भन्ने श्री महादेवको आज्ञा छ। यस्ती श्री जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमोस्तुतेस्तु जगन्माता स्वस्थानी परमेश्वरी, तव प्रसादाद देवेशी व्रत पूर्णं तवाज्ञया। जगतकी माता सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगेर फलानो कामना सिद्ध होस् भनेर ती सबै वस्तुहरू बगाइदिनु। 100 रोटी आफूले फलाहार गरी रात्रि समयमा जाग्राम गर्नु हो। यति गरिसकेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूको व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वरहरू हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिरका मुनि छाडेर आफ्नो बाटो जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोत्सर्ग। नारायण हरे हरे।
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।